र जुन यो एउटा यो कन्सेप्ट ल्याएर हामीलाई यसरी जम्मा हुने मौका दिनुभयो, त्यसको लागि म लोक गुरुङप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आज साँच्चै नै खुसीको दिन, हामीले एउटा इतिहासको प्रत्यक्षदर्शी हुन पायौँ। र मलाई लाग्छ यो यात्रा चाहिँ नि सानोतिनो मेहनतले यहाँसम्म आएको यात्रा होइन र हाम्रो लोक गुरुङज्यूले भन्नुभयो जस्तो आगामी दिनहरूमा पनि पक्कै पनि त्यहाँ च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ। र चाइनिजमा चाहिँ नि यो च्यालेन्ज र अपर्च्युनिटीको चाहिँ नि शब्द एउटै छ अरे। च्यालेन्ज भनेर र अपर्च्युनिटी भनेर दुईटा छैन अरे, चाइनिजमा एउटै शब्द छ अरे। भनेको जहाँ अपर्च्युनिटी छ त्यहाँ च्यालेन्ज छ, जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी छ। र यो पक्कै पनि शिवाली र उहाँको प्यारेन्ट्सहरूले यो बुझेर नै लाग्नु भएको छ। र यो ऐतिहासिक मोमेन्ट हामीले आज चाहिँ नि लाइभली हेर्न पनि पायौँ। अत्यन्त उत्कृष्ट खेल खेलेर हामीलाई मनोरञ्जन पनि दिनुभयो। र आज ऐतिहासिक दिनमा यो जुन हाम्रो सबै टेनिस प्लेयरहरूको ड्रिम हो यो अस्ट्रेलियन ओपन, यो यसमा भाग लिन पाउनु भन्ने नै ठुलो कुरा हो। र मैले त यो युएस ओपनको लाइभ हेरेर पनि आएँ, त्यहाँको त्यो इन्भाइरोमेन्ट, त्यहाँको भाइब, त्यहाँको त्यो मान्छेहरूको जमघट रियली निकै नै त्यो पावरफुल छ। र त्यसमा त ऊ खेल्न नै गइरहेको छ। र यो आजको दिनमा हामी पोखरेली टेनिस प्रेमी साथीभाइहरूले यसरी चाहिँ नि हामीलाई एउटा चाहिँ नि बधाई तथा हाम्रो शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा पनि यो शिवाली र उहाँको परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु। र आगामी दिन उज्जवल होस् र यो यस्तो जुन हिस्ट्री बनाउनु भएको छ यो चाहिँ नि पटक पटक दोहोरियोस्, यो एचिभमेन्टहरू हासिल गर्दै जाउन् र चाहिँ नि यस्तो मौकाहरू आइराखोस् भन्ने चाहन्छु। र लास्ट इयर ITF भएको थियो, उसको फर्स्ट एन्ट्री थियो। र अनि मैले उसको गेमहरू त हेरिराखेकै थिएँ, तर जुन लास्ट इयर मैले जुन गेम हेरेँ नि, म यति प्रभावित भएँ, यति प्रभावित भएँ, त्यहाँ एउटा प्रोग्रामै गरेर मैले चाहिँ 1 लाख रुपियाँ डोनेसन गर्ने मौका पाएँ। मलाई त त्यो स्वतः स्फूर्त कसैले के गरेर आएको होइन लास्ट इयर, तर त्यो दिएर आएपछि फेरि नेक्स्ट डे गेम हेरेँ, ए मैले त थोरै दिएर रहेछु भन्ने मलाई त्यो नेक्स्ट डे नै फिल भएको। त्यसै भएर अब रकम ठुलो सानो होइन, एउटा स्वतः स्फूर्त रूपमा आउने कुरा हो। म यो पालि यो वर्ष चाहिँ उहाँलाई 2 लाख रुपियाँ दिन चाहन्छु र यो केही वर्ष अझ कन्टिन्यू नै हुने म चाहिँ नि एउटा प्रण गर्दछु र नेपाली हाम्रो टेनिसलाई अझ हाइटमा पुर्याउन शुभकामना छ भन्दै।